तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने।
सम्मानसँगै म मेरा व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा हामी आयोजक टोलीबाट दाईलाई सम्मान हुँदै गर्दा आफूलाई भएको अनुभूति प्रथम खैरेनी महोत्सव 2075 को परिसरमा दुई शब्दमा राखिदिनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। श्री आदरणीय नेपाली सिने जगतका सदाबहार स्टार सरोज दाजुलाई म दुई शब्द राखिदिन लागि हार्दिक सविनय अनुरोध गर्दछु।
नमस्कार। उपस्थित सम्पूर्ण मेरो जन्मथलोका वासीहरूप्रति म नमन गर्न चाहन्छु यहाँहरूलाई। आज प्रथम खैरेनी महोत्सवबाट यो सम्मान पाउनु भनेको मेरो लागि ठुलो माने राख्ने कुरो हो, किनभने सम्मान त धेरै पाइयो जिन्दगीमा, तर आफ्नो ठाउँबाट सम्मान पाउनुको अर्कै मजा हुँदो रहेछ। किनभने त्यसमा तपाईँ सम्पूर्ण जति पनि मेरो जन्मथलोमा हुनुहुन्छ सबैको आशीर्वाद त्योसँग गाँसिएको हुँदो रहेछ। स्पेसली म अर्जुन भाइ, अर्जुन रम्साल भाइलाई एकदम thank you भन्न चाहन्छु। अनि हाम्रो हिरो, पहिलाको हिरो कहाँ गयो? डल्लागौडी भाइ यहाँ हो। यहाँ यो भाइ र म पहिला पहिला डिस्को डान्स ए होइन सँगसँगै गर्थ्यौँ। हरेक घरहरूमा चैनपुरको, बहेरीको, बहेराको सबै घरहरूमा हामीहरू दुईजना नाच्न हिँड्थ्यौँ। यो कुरा भिन्दै हो कि मैले अलिकति फड्को मारेँ, बाबुले अलिकति विश्राम लियो, तर thank you भाइ, उसले पनि मलाई यो प्रोग्राममा सम्झेर दाइ आइदिनुपर्छ भनेकोमा thank you, thank you Praveen. अब म एज ए कलाकार भएको नाताले म धेरै भाषण गर्न मलाई त्यति धेरै आउँदैन, तर मैले के अनुभूति गरेको छु भने अब मैले आफ्नो जन्मथलोको लागि पनि केही गर्नुपर्छ भन्ने मलाई आजको सम्मानबाट त्यो अनुभूति भएको छ। म आफ्नो पिताजी, माताजी शशिकुमार खनाल, पुण्यकुमारी खनाल, उहाँहरू भलै तनहुँको हुनुहुन्थ्यो, तर यो थलोमा ल्याएर मलाई जन्म दिनुभयो। यहाँहरूको सपोर्टबाट मैले अघि नै मेरो विषयमा भन्दाखेरि मैले 2 मिनटको रोलबाट जिन्दगीको यो नाटकको अथवा कला क्षेत्रको सुरुवात गरेको हुँ, तर यहाँहरूको मायाले मलाई पछि यो देशको एउटा राम्रो कलाकारको दर्जा दियो। सायद तपाईँहरू नहुनु भएको भएदेखि मेरो कलाकारिताको कुनै अर्थ रहने थिएन। त्यसको लागि म तपाईँ सम्पूर्ण दर्शकहरूलाई झुकेर नमन गर्न चाहन्छु। अब म एउटा सानो कवितात्मक नाटक यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हुन त यो यस्तो खुसियालीको मौसममा यो नाटककोले अलिकति तपाईँहरूलाई भाव विह्वल गराउँछ होला, तर यो सत्यता हो। आज नेपालको सबभन्दा ठुलो समस्या जुन हामी यति धेरै बेरोजगार छौँ यो देशमा, रोजगारीको लागि विदेश जानुपर्छ, एउटा सपना बोकेर जान्छौँ, तर त्यहाँ गइसकेपछि हाम्रो स्थिति के हुन्छ? हुन त यो नाटकलाई मैले कतार अथवा अरेबियन कन्ट्रीहरूमा देखाउनुको लागि तयार गरेको थिएँ, तर यत्रो मासको अगाडि मेरो आफ्नो ठाउँको दाजुभाइ दिदीबहिनीको अगाडि पहिलोचोटि प्रस्तुत गरेर अनि म अबको 5-6 दिनपछि जाँदैछु बाहिर यो नाटक लिएर। आज रिहर्सल स्वरूप यहाँहरूको अगाडि यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। धन्यवाद। भाइ, त्यो म्युजिक जति सक्नुहुन्छ ठुलो स्वरमा बजाउनुहोस् है।
ठुलो साउन्डमा ल त।
यो संसारकै सबैभन्दा महान चित्रकारलाई यो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने।
प्रत्यक्ष रूपमा यस्ता सिने क्षेत्रका होनहार म आफैले आफूलाई सोच्थेँ, तर त्यो होइन रहेछ। आज मलाई मात्र होइन, यो महोत्सव आयोजक सबैलाई रुवाउन सफल भएका यस्ता होनहार हाम्रा क्षेत्रका नायकको लागि एकचोटि ताली पड्काइदिनुहोस्। Thank you so much, धेरै धेरै धन्यवाद छ दाइ। म पारिवारिक रूपमा एकदमै खुसी छु दाइसँग। अब हामी तपाईँहरूसँग थुप्रै थुप्रै प्रस्तुति पनि लिएर आउँछौँ। यहाँ हामीसँग थुप्रै थुप्रै प्रस्तुति छ र।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com enter.